हेलो नमस्कार साथीहरू, लोकसेवा आयोगले चाहिँ यो अब सार्वजनिक संस्था र सङ्गठित संस्थानहरूको चाहिँ पूर्वयोग्यता परीक्षा लिने भनेर चाहिँ अब सूचना जारी गरिसकेको छ। जसको त्यो जेठमा चाहिँ यो पाठ्यक्रम पनि आइसकेको छ। त्यो सम्बन्धी मैले एउटा भिडियो नि अलरेडी गराइसकेको छु। यहाँ धेरै साथीहरूलाई चाहिँ यो सङ्गठित सस्थान भनेको के हो र यो सार्वजनिक सस्थान भनेको के हो भन्ने कन्फ्युज भएको नि भन्ने सुनियो। आज चाहिँ हामी अब यो भनेको के हो र त्यो सम्बन्धी एउटा सेट पनि हामीले यहाँ एकदम नमुनाको रूपमा चाहिँ लिएर आएको छु मैले। तपाईँहरू हेर्दै हुनुहुन्छ नलेज आइक्यू युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र यो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सङ्गठित सस्थान भनेको चाहिँ अब विशेष उद्देश्यका साथ सङ्गठित भई कानुनी मान्यता प्राप्त संस्था, कम्पनी, ब्याङ्क, गैर सरकारी संस्था, सहकारी विश्वविद्यालय आदि पर्छन्। जुन चाहिँ अब निजी पनि हुन सक्यो, सरकारी, समुदाय जसको पनि हुन सक्यो। जस्तै अब ब्याङ्क तथा वित्तीय संस्थाहरू 107वटा छन्, अब विश्वविद्यालय 11वटा छन्, अब अन्य एनजिओ आइएनजिओ त कति छन् थाहा छैन। तर अब यो लोकसेवा आयोगले अब सङ्गठित संस्थाको एउटै परीक्षा लिने भनिरहँदा यस्तो लिन सक्ने लिस्टमा चाहिँ लगभग 106वटा चाहिँ अनुमानित छ यो अहिलेको लागि। जुन लिस्ट चाहिँ मैले यो हाम्रो युट्युबको पोस्ट भन्ने ठाउँमा पनि अपलोड गरिसकेको छु। यो सार्वजनिक सस्थान भनेको यो भइहाल्यो। त्यसै सार्वजनिक अरे सङ्गठित सस्थान भनेको चाहिँ अब उद्देश्यका लागि अब कम्पनी दर्तामा भएको सम्पूर्ण कुरा निजी सरकारी सबै भइहाल्यो। तर सार्वजनिक सस्थान भनेको फेरि 50% वा सोभन्दा बढी चाहिँ यो सरकारको स्वामित्व भएको भयो भने बल्ल सार्वजनिक सस्थान भनिन्छ। जुन चाहिँ नेपालमा अहिले 45वटा रहेको यो अहिलेको आर्थिक सर्वेक्षणले भनेको छ, जसमा 20वटा पूर्ण सरकारी, 28वटा नाफामा, 15वटा घाटामा, 2टा बन्द भनेको छ। तपाईँहरूलाई अब इक्जाममा अब यो राष्ट्रिय वाणिज्य कृषि विकास ब्याङ्क अब यिनीहरू त अब यिनीहरू इक्जाम्पल भइहाल्यो। अब लोकसेवा आयोगले एउटै पूर्व योग्यता परीक्षा लिने भनेको छ। अब जसमध्ये अब विश्वविद्यालयको जुनको पनि एउटै पाठ्यक्रम चाहिँ अब तपाईँहरूले अब त्यो अर्को भिडियो चाहिँ अहिले डिस्क्रिप्सनमा हालिदिन्छु मैले, त्यहाँबाट पनि हेर्नुहोला। यस्तो कन्फ्युज हुनुभयो भने कमेन्ट गर्नुहोला। र आज चाहिँ हामी मोडेल यो सार्वजनिक संस्थानको बारेमा, जुन सङ्गठित संस्थाको बारेमा जुन यो लोकसेवा आयोगले इक्जाम लिँदैछ त्यसको पूर्ण पाठ्यक्रमहरू समावेश गरेर चाहिँ मोडेल सेटहरू चाहिँ अब सल्भ गर्न जाँदैछौँ है त। क्वेसन सुरु गरौँ है त। बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। नेपालको बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। यो चाहिँ अब हिस्ट्री इतिहास सम्बन्धी कुरा भइहाल्यो। चन्द्र शमशेर, जङ्गबहादुर राणा, देविका मातृका र यसको सही एन्सर चाहिँ जङ्गबहादुर राणा अप्सन ख हो। त्यसै क्वेसन नम्बर 2 मा रहेको छ, यातना विरुद्धको हक कति धारामा रहेको छ भनेको छ। अब यो संविधानबाट यो क्वेसन चाहिँ संविधानको कति धारामा रहेको छ भनेर सोधेको छ। जुन चाहिँ अब यातना विरुद्धको हक भने चाहिँ धारा नम्बर 22 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, नयाँ सार्वजनिक व्यवस्थापनको विशेषता अन्तर्गत दिएको कुन चाहिँ पर्दैन भनेको छ। नयाँ सार्वजनिक व्यवस्थापन भनेको छ। अब which of the following is not feature of new public management भनेको छ। तपाईँहरूले चाहिँ क्वेसन अब इङ्ग्लिसमा पनि पढ्नुपर्ने एकदम जरुरी देखियो। अस्ति अब कृषि विकास ब्याङ्कको क्वेसनमा देख्नुभयो होला, सबै अब समसामयिक बाहेक अरू सबै क्वेसन चाहिँ इङ्ग्लिसमा सोधेको थियो। त्यही भएर अङ्ग्रेजी नेपाली दुइटै जान्ने भएर जानु पऱ्यो है त। र यसको सही एन्सर अप्सन रहेको छ विकेन्द्रीकरण व्यवस्थापन, नियमित छरितो व्यवस्थापन, परिणाममुखी व्यवस्थापन भनेको छ। र यसको सही एन्सर चाहिँ नियन्त्रित व्यवस्थापन अप्सन ख हो। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, कुनै कार्य सम्पादन गर्दाकै अवस्था तथा प्रक्रियामा कर्मचारीलाई उत्प्रेरित गर्ने तथा सन्तुष्ट तुल्याउने विधिलाई के भनिन्छ भनेको छ। यो कार्य सम्पादन गर्दाकै अवस्थामा भनेको छ, भनेको अफिसमा हजुरले अब काम गरिरहनु भएको छ, त्यही अवस्थामा यो उत्प्रेरणा कर्मचारीलाई उत्प्रेरित गर्ने सन्तुष्टिलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ आन्तरिक उत्प्रेरणा भनिन्छ, जुन चाहिँ अब अफिसमै हजुरको टेबलमै गर्ने, अब बाह्य भनेको अब सेमिनारहरूमा लगेर गर्ने कुरो भइहाल्यो। सकारात्मक त अब काम गर्नलाई, नकारात्मकलाई अब काममा डिमोटिभ गर्नको लागि हो। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, निर्णय लिने प्रक्रियाका तहहरू तलका मध्ये कुन कुन हुन् भनेको छ। निर्णय लिने भनेको डिसिजन मेकिङ गर्ने हो, यो डिसिजन मेकिङ प्रोसेस। तर प्रत्येक कुरामा चाहिँ अब अङ्ग्रेजीमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। जसमा चाहिँ अप्सनमा अब तलका सबै भनेको छ, समस्याको पहिचान, समस्याको विश्लेषण, सूचना सङ्कलन। र यसको सही एन्सर चाहिँ तलको सबै हो। त्यसै क्वेसन नम्बर 6 मा रहेको छ, तलका मध्ये सार्वजनिक सेवा प्रवाहको महत्त्व कुन कुन हो भनेको छ। अब सार्वजनिक सेवा भनेको अब पब्लिकलाई सेवा गर्ने हो, त्यसको महत्त्व कुन हो भनेको छ। सबै नागरिकलाई समान हिसाबले सेवा प्रवाह गर्नु, सबैको पहुँचयोग्य सेवा सुनिश्चित गर्नु, सेवा प्रवाहलाई प्रभावकारी, मितव्ययी र विश्वसनीय बनाउनु। यो सबै चाहिँ सार्वजनिक सेवाको महत्त्व हो। यसको सही एन्सर चाहिँ माथिका सबै, अप्सन घ भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू तलका मध्ये को को हुन्, कुन कुन हुन् भनेको छ। यो असल पत्र व्यवहारमा हुनुपर्ने गुण भनेको छ स्पष्ट, सरल र बुझ्न सकिने, तथ्यपरक र ख। यसको सही एन्सर पनि माथिको सबै हो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनेन्स इनोभेसन हबको स्थापना कहिले भयो भनेको छ। यो चाहिँ हब हो, यहाँ बु भएछ। यो अहिले अब आधुनिक अब फिनटेकको जमानामा आइसक्यो। यसको लागि यो के भन्छ अरे वित्तीय सेवा विकास गर्ने उद्देश्य डिजिटल फाइनेन्स इनोभेसन कहिले भयो भनेको छ। अप्सनमा 2081 चैत 15, 82 चैत 15, 81 माघ 20 भनेर यसरी रहेको छ। र यसमा चाहिँ अप्सन क 2081 चैतको 15 गते हो। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको कति निर्देशिकामा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो निर्देशिका अहिले चलिरहेको, हाल चलिरहेको 2081 हो। 2081 को कतिमा भनेको छ। यो चाहिँ निर्देशन नम्बर 2 मा चाहिँ कर्जा सम्बन्धी व्यवस्था छ। अब कर्जालाई सक्रिय कर्जा, निष्क्रिय कर्जा भनेर छुट्याउने, तब सक्रिय कर्जाभित्र असल कर्जा, सूक्ष्म निगरानी कर्जा भन्ने दुईजनालाई चाहिँ अब सक्रिय कर्जामा, अरू अन्य तिनवटा कर्जालाई चाहिँ अब निष्क्रिय कर्जा भनेर यसरी छुट्याएर त्यही अनुसार सक्रिय कर्जा र असल कर्जालाई 1% छ अहिलेको लागि, सूक्ष्म निगरानीको लागि चाहिँ 5% छ, त्यो ख्याल गर्नुहोला। त्यसै क्वेसन नम्बर 10 मा रहेको छ, कुनै व्यवसायको यथार्थ स्थिति थाहा पाउनका लागि तयार पारिने सम्पत्ति तथा दायित्वको विवरण कुन हो भनेको छ। यो व्यवसायको यथार्थ स्थिति थाहा पाउनका लागि कुन गरिन्छ भनेको छ। अब यथार्थ स्थिति भनेको चाहिँ बासलातबाट थाहा हुन्छ। यसले चाहिँ अब सम्पत्ति यता ब्यालेन्स सिटमा अब यता एसेट यता ल्याबिलिटी यो बराबर छन् कि नै, अब त्यस कति छन् भनेर ठ्याक्क थाहा पाउने भनेको बासलात ब्यालेन्स सिट, अप्सन ख यसको सही एन्सर। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ, बजार पुँजीकरणका हिसाबले सन् 2023 को अन्त्यसम्ममा कुल पुँजी बजारको कति प्रतिशत सार्वजनिक संस्थानले ओगटेको पाइन्छ भनेको छ। यो कुल पुँजी बजारमा जुन क्यापिटल मार्केट छ त्यसको यो सार्वजनिक संस्थानको हिस्सा कति हो भनेर सोधेको छ, जसको सही एन्सर चाहिँ 12% हो। यो 2023 को कुरा भइरहेको यहाँ। अब पुँजी बजार भनेपछि अब मुद्रा बजार बाहेक अरू यो अब लङ टर्म सेयर कारोबारको कुराहरू परे। त्यसै क्वेसन नम्बर 12 मा रहेको छ, हाल नेपालमा कति जनउपयोगी सार्वजनिक सस्थान सञ्चालनमा रहेका छन् भनेको छ। यो सार्वजनिक संस्थानका विभिन्न यसलाई विभागमा विभाजन गरिएको छ, जसमध्ये अहिले कतिवटा सञ्चालनमा रहेका छन् भनेको छ। जनउपयोगीको लागि चाहिँ 5वटा सार्वजनिक सस्थान चाहिँ अहिले सञ्चालनमा रहेका छन्। सार्वजनिक संस्थानलाई चाहिँ विभिन्न 6वटा विभागमा चाहिँ विभाजन गरिएको छ नेपालमा। अहिले खास 45वटा सार्वजनिक सस्थान रहेका छन्, जसमा औद्योगिकलाई 10, अब व्यापारिकलाई 4, सेवा क्षेत्र 11, यस्तो गरेर विभिन्न वित्तीयमा 10वटा गरेर यसरी विभाजन गरिएको छ। जसमध्ये चाहिँ यो जनउपयोगी सार्वजनिक सस्थान चाहिँ 5वटा छ, त्यो अरू पनि ख्याल गर्नुहोला। नेपालमा स्थापित सार्वजनिक संस्थानका लागि तलका मध्ये कुन विवरणको आवश्यकता पर्दछ भनेको छ। अब सार्वजनिक सस्थान चाहिँ अब कम्पनी ऐन अनुसार दर्ता छन् कि केमा छ, अब यो प्रबन्ध पत्र, नियमावली, विनियमावली यो सबै चाहिँ आवश्यक पर्छ सार्वजनिक संस्थानको लागि। त्यसै क्वेसनमा छ, नेपाल मेटल कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत स्वामित्व रहेको छ भनेको छ। नेपाल मेटल कम्पनी लिमिटेड पनि एउटा यो सार्वजनिक सस्थान हो, जसमा चाहिँ सरकारको कति प्रतिशत स्वामित्व भनेको छ। अप्सन रहेको छ 71.31, 51, 90 र 100% दिएको छ। र यसको सही एन्सर चाहिँ 71.31% हो। अब 50% भन्दा बढी गएपछि चाहिँ यो सिधै सार्वजनिक सस्थान भइहाल्यो। त्यो यसको एन्सर सही अप्सन क। त्यसै क्वेसन नम्बर 15 रहेको छ, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। अब यहाँ दुईवटा भनाइदिएको छ। प्रकाशले एक वर्षमा 94 लाख खर्ब किलोमिटर दूरी पार गर्छ, जसलाई एक प्रकाश वर्ष भनिन्छ। अन्तरिक्षमा पुग्ने पहिलो भारतीय अन्तरिक्ष यात्री राकेश शर्मा हुन्। यो चाहिँ क र ख दुवै सही हो। त्यस्तै क्वेसन नम्बर 16 रहेको छ, तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। दक्षिण अमेरिकाले विश्वको 12% भूभाग ओगटेको छ। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ। युरोपका ठुलो पर्वत श्रृङ्खला एल्सवर्थ हो। यहाँ चाहिँ कुन कुन सही भनेको छ। अब दक्षिण अमेरिकाले विश्वको यो पनि सही हो।
यो विश्वको ठुलो प्रशासनिक यो चाहिँ होइन, युरोपको होइन। भनेपछि क र ख सही, ग गलत भनेको अप्सन ग यो आ, यो चाहिँ सही भयो। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ, साइप्रसको राजधानी निकोसिया हो भने हङ्गेरीको राजधानी कहाँ हो भनेको छ। यो हङ्गेरीको राजधानी चाहिँ बुडापेस्ट, अप्सन ख हो यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ, तलका भनाइहरूको अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस् भनेको छ। यहाँ पनि दुईटा भनाइ दिएको छ। रोमन राज्यको पिता पिटर अल्बर्ट अलेवार्ड हुन् भनेको छ। त्यसै अप्सन नम्बर खमा रहेको छ, चित्र मस्तीबाट बनाइन्छ हातबाट होइन भन्ने माइकल एन्जलको हुन् भनेको छ। यो दुवै सही दुवै गलत र यसको सही एन्सर चाहिँ दुवै सही हो। यो रोमन साम्राज्यको पिता पिटर अलेवार्ड हुन् र चित्र मस्तीबाट बनाइन्छ हातले होइन भन्ने यो माइकल एन्जल हुन् है त। त्यस्तै अप्सन नम्बर 19 मा रहेको छ, क्वेसन नम्बर 19 मा रहेको छ, हिमाली क्षेत्रका जात जातिहरू र तिनको बसोबास क्षेत्रबीच जोडा मिलाई कोडबाट सही विकल्प छान्नुहोस् भनेको छ। यो यता चाहिँ यो जात जाति दियो, यता चाहिँ जिल्ला दियो, यिनीहरू चाहिँ कुन जाति कुन जिल्लामा बस्छन् भन्ने बुझ्नु पर्छ तपाईँले। थुदाम जाति चाहिँ कुन जिल्लामा बस्छन् त? यो चाहिँ ताप्लेजुङमा बस्छन्। त्यस्तै ताङवे जाति चाहिँ मनाङमा। त्यस्तै लोमी जाति चाहिँ यो सङ्खुवासभा, मुस्ताङमा चाहिँ 12 गाउँले। भनेपछि क को 2, ख को 1, ग 4 हो, अप्सन क यसको सही एन्सर भयो। त्यसै क्वेसन नम्बर 20 मा रहेको छ, नेपाल सरकारको प्रमुखको तर्फबाट, अब सरकारको नि प्रमुखको तर्फबाट भनेको छ, सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति को हुन् भनेको छ। यो सार्क सम्मेलनमा पहिलो भाग लिने मान्छे चाहिँ कृष्ण प्रसाद भट्टराई, अप्सन ख हो। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, G7 मा दिएको कुन देश पर्दैन भनेको छ। G7 मा अहिले त अब G11 कति पुगिसक्यो, जसमा चाहिँ कुन देश पर्दैन भनेको छ। यसको सही एन्सर चाहिँ म्यानमार पर्दैन, अप्सन घ। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, मिश्र सभ्यताको बारेमा दिएको भनाइहरूको अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। अब यो विश्वको इतिहासबाट पनि क्वेसन आउँछ साथीहरू, यसको पाठ्यक्रम तपाईँले हेर्नुभयो होला। अप्सन रहेको छ, शान्तिसँग बसौँ अरूलाई पनि बस्न देऊ भन्ने सिद्धान्त प्रतिपादन गरेको, अब मिश्र सभ्यताको कुरा भएछ। विश्वको उत्कृष्ट मूर्तिकला मिश्रमा रहेको स्फिनिक्स मूर्ति हो। नारीहरू पुरुष र उत्तराधिकारी बन्न पाउने व्यवस्थाले नारीको स्थान उच्च थियो। यसमा चाहिँ सही भनाइ पहिचान गर्नु भनेको छ। यसमा चाहिँ सबै भनाइ सही भएकोले यसको सही एन्सर चाहिँ माथिका सबै भयो। त्यसै क्वेसन नम्बर 23 मा रहेको छ, नेपालको इतिहास। अब यहाँ सुरुमै नेपालको इतिहास भन्यो, कसलाई के उपनामले चिनिन्छ भनेको छ। जोडा मिलाई कोडबाट मिलाउनुहोस् भनेको छ। लोह पुरुष भनेर चाहिँ अब यो गणेश मानलाई चाहिँ चिनिन्छ। धूर्त प्रधानमन्त्री भनेर चाहिँ अब चन्द्र शमशेरलाई चिनिन्छ। धूर्त पञ्च भनेर नवराज सुवेदीलाई, कल्लाबहादुर भनेर माधव सिंहलाई, यो सिंह हो। यसको सही एन्सर चाहिँ अब क 1, ख 2, ग 3 भनेको अप्सन अ, यो नै सही एन्सर भयो। त्यसै क्वेसन नम्बर 24 मा रहेको छ, 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत छ भनेको छ। यो भोजपुरी भाषा अब 2078कै अब हामीले अब यो 2-3 वर्ष चाहिँ अब 2078कै जनसङ्ख्या पढ्नुपर्छ। 2088 साल आउनै छ। जसमा चाहिँ भोजपुरी जनसङ्ख्या बोल्ने जनसङ्ख्या कति छ भनेको छ। अप्सनमा रहेको छ 6.24%, यो नै यसको सही एन्सर हो। त्यसै क्वेसन नम्बर 25 मा रहेको छ, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले भएको थियो भनेको छ। दिगो विकासको प्रयोग चाहिँ सन् 1987 मा भएको थियो, अप्सन ग। त्यसै क्वेसन नम्बर 26 मा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपालको स्थान कति छ भनेको छ। अब भ्रष्टाचारमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ, जुन चाहिँ नेपाल 107औँ स्थानमा यो 2025 फेब्रुअरीमा जुन पब्लिस भयो त्यही अनुसार हो। त्यस्तै क्वेसन नम्बर 27 मा रहेको छ, नेपालले जैविक विविधताको महासन्धिलाई कहिले अनुमोदन गरेको हो भनेको छ। 1992 नोभेम्बर 23, 1900 यो अप्सन चाहिँ अब 93 94 भनेर यसो दिएको छ र यसको सही एन्सर चाहिँ अप्सन ख 1993 नोभेम्बर 23 हो। यो अब 93 23 सम्झिनु पर्यो। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भनेको छ। अब ऊर्जा दिवस चाहिँ जेठ 9 गते, अप्सन क नै यसको सही एन्सर हो। त्यसै क्वेसन नम्बर 29 मा रहेको छ, अर्जेन्टिनाले WHO, यो WHO त अब भन्नु परेन, बाटोको बाहिरिने घोषणा कहिले गर्यो भनेको छ।
र यसको सही एन्सर चाहिँ 2025 फेब्रुअरी 5 हो, अप्सन ख। त्यसो क्वेसन नम्बर 30 मा रहेको छ, नेपालमा निःशुल्क डायलिसिस सेवा कहिलेबाट सुरु भयो भनेको छ। डायलिसिस भनेपछि अब तपाईँले बुझ्नुभयो होला, यो किडनी सम्बन्धी रोग लागेकोलाई चाहिँ यो सेवा प्रदान गरिन्छ। यो चाहिँ निःशुल्क कहिलेदेखि सुरु भयो भनेर सोधेको छ। अब प्रधानमन्त्रीको पालादेखि भयो होला। अप्सन रहेको छ 63 वैशाख 29, 63 वैशाख 30, 63 जेठ 29 र 63 6 जेठ 30 भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन ख 63 वैशाख 29 ए वैशाख 30 गते हो। त्यसै क्वेसन नम्बर 31 मा रहेको छ, विश्वमा सर्वप्रथम कुन रोग कहाँ देखा पर्यो जोडा मिलाऊ भनेको छ। र अप्सन रहेको छ इबोला भाइरस कङ्गो सुडानै हो, Zika virus Uganda, AIDS Africa, bird flu Cambodia. यसको सही एन्सर चाहिँ अप्सन अब क 1 ख 2 ग 3 भनेको अप्सन अ आ। यसको सही एन्सर चाहिँ अप्सन आ भयो। त्यसै क्वेसन नम्बर 32 मा रहेको छ, आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानले कुल ग्रास्य उत्पादनमा कति प्रतिशत योगदान गरेको थियो भनेको छ। यो 80-81 को अब हामीलाई चाहिँ 81-82 पनि आउन सक्छ, अब 80-81 पनि आउन सक्छ, यो पनि जान्नु पर्यो। र जसमा चाहिँ 11.57% हो, यो अप्सन ख चाहिँ यसको योगदान रहेको थियो सार्वजनिक संस्थानहरूको। नेपालमा कहिलेदेखि बजेटको सुरुवात भएको हो भनेको छ। अब यो त धेरैले पढिसक्नुभयो होला, 2008 को माघको 21 गते, अप्सन यो क नै यसको सही एन्सर हो। त्यसै नेपाल राष्ट्र ब्याङ्कले तलका मध्ये कुन संस्थानलाई नियमन, निरीक्षण तथा सुपरिवेशन गर्दैन भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले आफूले लाइसेन्स दिएर स्थापना भएका बाहेक अरूलाई चाहिँ नियमन, अब अहिले नयाँ नियमअनुसार त अब सहकारी 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारीलाई नै गर्ने भनेर आएको छ। जसमध्ये अब वाणिज्यलाई गर्छ, नेपाल ब्याङ्कलाई गर्छ, विद्युत प्राधिकरण हो यसलाई चाहिँ गर्दैन, अप्सन घ यो गर्दैन भनेको छ है। त्यही अनुसार अब हेर्नु होला। त्यस्तै क्वेसन नम्बर 35 मा रहेको छ, महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ। महासागर भनेपछि अब सिधै यो ओसिनोग्राफी, यो ठ्याक्कै यसलाई इङ्ग्लिसमा जान्नुभयो भने ठ्याक्कै मिल्यो, त्यसै ग्राफी थप्दैछ है त। त्यसै क्वेसन नम्बर 36 मा रहेको छ, दूषित खाना र पानीबाट सर्ने रोग दिएका मध्ये कुन होइन भनेको छ। आउँ सर्छ, हेपाटाइटिस बी नि, यो टाइटिस बी नि सर्छ, झाडा पखाला पनि सर्छ। लुतो चाहिँ सर्दैन, यो लुतो चाहिँ छालामा दूषित पानीबाट त हो, तर यो सर्ने भन्दा नि यो आफै हजुर अब फोहोर भएपछि त्यो आफै लाग्ने रोग हो। त्यस सबैभन्दा बढी हरितगृह ग्यास उत्पादन गर्ने देश कुन हो भनेको छ। यसको अप्सन रहेछ भारत, अमेरिका, श्रीलङ्का र म्यानमार। र यसको सही एन्सर चाहिँ अमेरिका, अप्सन ख हो। त्यस्तै नेपालको वर्तमान संविधानमा सूचनाको हक कति धारामा व्यवस्थित छ भनेको छ। सूचनाको हक, मौलिक हकहरू छन् अब नेपालको, तीमध्ये चाहिँ सूचनाको हक कतिमा छ भनेर सोधेको छ, जुन चाहिँ धारा नम्बर 27 चाहिँ सूचनाको हक रहेको छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको अध्यक्षले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भनेको छ। प्रदेशको भनेपछि अब अहिले सिधै प्रदेश प्रमुख समक्ष चाहिँ शपथ ग्रहण गर्नु पर्यो, अप्सन ख। त्यस्तै क्वेसन नम्बर 40 मा रहेको छ, नेपालको वर्तमान संविधानको बारेमा देखाएको भनाइ अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। वर्तमान भनेपछि अब यो 2072 मा नेपालको संविधान जुन जारी भयो भदौ 30 गते, ए भदौ नै असोज 3 गते, असोज 3 गते चाहिँ यो जारी भएको थियो। त्यसमा चाहिँ कुन अध्ययन गरी विचार गर्नुहोस्, 2072 भाद्र 30 गते विधेयक पारित थियो भनेको छ। यो भात छ यो यस संविधानको पहिलो संशोधन 42, 84, 86 मा गरेको थियो, यो पनि सही थियो। भनेपछि यसको सही एन्सर चाहिँ माथिको दुवै सही, अप्सन ग भयो। त्यसै धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला दिएका मध्ये कुन हो भनेको छ। यो चाहिँ नेपालको भूगोलबाट सोध्यो। सिन्धुली, झापा, दाङ, कञ्चनपुर भन्ने अप्सन दियो। यसको सही एन्सर चाहिँ सिन्धुली हो, अप्सन क। त्यसै युरो एकल मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्र कुन हो भनेको छ। यो 20औं राष्ट्र चाहिँ क्रोएसिया हो, अप्सन क। तलका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। नेपालको पहिलो साहित्यिक शहीद भनेर कृष्णलाल अधिकारीलाई चिनिन्छ भनेको छ। नेपालको शहीद भनेर दशरथ चन्दलाई चिनिन्छ भनेको छ। यसको सही एन्सर चाहिँ अब दशरथ चन्दलाई नै चिनिन्छ, यो कृष्णलाल अधिकारी चिनिन्छ भने क र ख दुवै सही, अप्सन घ। तलका भनाइहरू अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस् भनेको छ। फेरि World AIDS Day April वर्ल्ड अर्थ डे अप्रिल 22 मा मनाइन्छ, ठिक हो। इसिजी नामक यन्त्र मुटुको परीक्षणको लागि गरिन्छ, यो पनि सही हो। भनेपछि यसको सही एन्सर कुन भयो? दुवै सही, अप्सन ग। त्यसै क्वेसन नम्बर 45मा रहेको छ, पशुपति मन्दिरलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो भनेको छ। विश्व सम्पदा सूचीमा कहिले गरियो भनेको छ। यसको सही एन्सर चाहिँ 1979, यो युनेस्को भन्ने एउटा संस्था छ। 1979मा युनेस्को भन्ने संस्थाले चाहिँ यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरेको। त्यस्तै क्वेसन नम्बर 46मा रहेको छ, ए र बीले 18 दिनमा, बी र सीले 12 दिनमा, सी र एले 9 दिनमा कुनै काम गर्न सक्छन् भने तिनैजना मिलेर कति दिनमा गर्न सक्लान् भनेको छ। अब यो चाहिँ अब तपाईँहरूले चाहिँ एन्सर यसको कमेन्टमा लेख्नु होला। ए र बीले 18 दिनमा भनेपछि एक दिनमा चाहिँ 1/18 काम गर्ने भए, प्लस बी र सीले अब 12 दिनमा भनेपछि एक दिनमा चाहिँ 1/12, अनि सी र एले 9 दिनमा भनेपछि एक दिनमा चाहिँ 1/9। अब यो ए पनि दुईचोटि आयो, बी पनि दुईचोटि आयो, सी पनि दुईचोटि आएको भएर यिनीहरूले एक दिनमा गर्ने कामलाई इन्टु 2 गर्नु पऱ्यो यहाँ 1/2। यसरी यसलाई सल्भ गर्नुभयो भने 1/8 आउँछ, भनेको एक दिनमा यिनीहरूले काम गर्ने भनेको 1/8, एक दिनमा 1/8 गर्छन् भने एउटा काम चाहिँ 8/1 भनेको 8 दिनमा। यसको सही एन्सर चाहिँ 8 दिन हो, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 47मा रहेको छ, यदि कुनै परीक्षामा भएको जम्मा विद्यार्थी मध्ये 30% नेपालीमा, सामाजिकमा 50% र 10% दुवैमा पास भए दुवै विषयमा फेल कति प्रतिशत भनेको छ। यो प्रतिशतमा दिएपछि सब टोटल चाहिँ अब 100% मान्नु पर्यो। यसको पनि तपाईँले एन्सर अब कमेन्टमा लेख्नु होला। यस्तो खाले यो अब योमा चाहिँ एउटा तपाईँलाई सजिलो ट्रिक के भने अब तपाईँले सेट पढेर आइसक्नु भएको छ, यहाँ दुईवटा गोलो लगाउनु होला, यसलाई नेपाली मान्नु, यसलाई सामाजिक मान्नु। यहाँ के भनेको छ, दुवैमा पास भनेपछि अब दुइटैको साझा यहाँ 10 लेख्नु, नेपालीमा मात्र भनेको 30% भनेको अब यो सबै नेपालीको भाग हो, त्यो 10 यहाँ गइसक्यो भनेपछि कति रह्यो त 20 रह्यो। त्यस सामाजिकमा 50% भनेको अब यो सबै भाग सामाजिकको हो, 10 यहाँ गयो कति रह्यो त 40 रह्यो। यो पुरै टोटल हामीले कति भनेको छौँ 100, भनेपछि यहाँ 20 र 10 30, 30 र 40 70। अब 100मा कति पुगेन यहाँ 30, भनेपछि कति फेल भयो त 30%। अप्सन ख चाहिँ यसको सही एन्सर है त। त्यस्तै क्वेसन नम्बर 48मा रहेको छ, दुईवटा सङ्ख्याहरू ए र बी तेस्रो सङ्ख्या सी भन्दा क्रमशः 10% र 20%ले कम छ भने ए is to be कति हुन्छ भनेको छ। यसको एन्सर पनि तपाईँहरूले अब फटाफट कमेन्टमा लेख्नु होला। अब सी भन्दा भनेपछि अब सी, अब यो भन्दा भने जुन अब ले को भन्ने जुन शब्द आउँछ त्यसलाई चाहिँ हामीले मान्नुपर्छ, डिनोट गरियो भने सहिलो हुन्छ। सीलाई हामीले 100 मानौँ, सी भन्दा 10% क्रमशः भनेको अब ए चाहिँ 10% कम भनेपछि ए बराबर कति हुने भयो 90, बी चाहिँ कति हुने भयो 20% कम भनेपछि ओसी। अब 90 इन्टु ओसी गर्दा यो 0 0 कट्यो, अब यो 9 र 8लाई त कसैले भाग जान्न, अनि यसको सही एन्सर कति भयो 9 is to 8, option ग चाहिँ यसको सही एन्सर। त्यस्तै क्वेसन नम्बर 49मा रहेको छ, 48.95 माइनस 32.006 को मान कति हुन्छ भनेको छ। यसको पनि तपाईँले एन्सर लेख्नु होला, यो हिसाब गर्दा जान्नुभएको छ। अब 48.95 लेख्नु, अब पोइन्टको सिधा पोइन्टै लेख्नु, यता अब 3 2 भयो, यता 0 0 6 भयो। अब पोइन्ट पछि अब तपाईँले जतिवटा जिरो थपे पनि केही हुँदैन, त्यही गरी एउटा जिरो थपेर यो अब बराबर यहाँ तल पनि तिनवटा माथि पनि तिनवटा गराइयो, यो माइनस चिन्ह भइहाल्यो। अब 10, अब एक यताबाट एक सापट दिनुभयो 10, 10मा 6 घट्यो 4, त्यसै अब यो एक यता गएपछि यो 4 भयो, 4मा 0 घट्यो 4, 9मा 0 घट्यो 9 पोइन्ट, 8मा 2 घट्यो 6, 4मा 3 घट्यो 1, 16.944 कुन छ त यहाँ 16.944, अप्सन घ। यसको सही एन्सर चाहिँ अप्सन घ है त। त्यस्तै क्वेसन नम्बर 50मा रहेको छ, the ratio of two number is 3:4 अनि एलसिएम is 120 भनेर दिएको छ। यसको सम अफ टु नम्बर भनेको अब यो दुईटाको जोड कति भनेर दिएको छ। अब यो चाहिँ रेसियो भइहाल्यो। अब यो 3x मानौँ एउटालाई, अर्कोलाई 4x मानौँ, यिनीहरूको चाहिँ एलसिएम 120 रहेछ।
अब यो 4 3 12 यक्स बराबर 120 गरौँ। यो यक्स बराबर चाहिँ अब 10 आयो। यक्स बराबर 10 आएपछि अब 10 3 30, 4 3 10 40 भनेपछि 30 र 40 जोडा कति भयो? 70। अप्सन ए चाहिँ यसको सही एन्सर हो। कुन सङ्गठित संस्थानमा जागिर खान चाहनुहुन्छ त? अब तपाईँले अब नेपालमा यत्रो अब सार्वजनिक संस्थानहरू टन्नै छन्, सङ्गठित संस्थान छुट्टै हो, सार्वजनिक संस्थान पनि त्यहाँभित्र पर्ने कुरा भइहाल्यो। कुनमा खान चाहनुहुन्छ? नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य ब्याङ्क या कुनै? यो असोजभित्र चाहिँ यसको परीक्षा आएर रिजल्ट भइसक्छ, त्यसपछि बल्ल यिनीहरूमा चाहिँ भ्याकेन्सी आउन सुरु गर्छ। तपाईँलाई जागिर खानु मन लागेको कुनमा हो त्यसो यसो कमेन्ट गरेर लेखिदिनु होला। त्यही सम्बन्धी अरू भिडियो चाहिँ त्यो सम्बन्धी आउँछ है त। हस्, धन्यवाद।